कारबाही गर्नै पर्छ। जस्तो
केपी शर्मा ओलीलाई कानुनको दायरामा ल्याउन सक्छ यो अन्तरिम सरकारले, यो महत्त्वपूर्ण विषय हो। रमेश लेखकलाई कानुनको दायरामा ल्याउन सक्छ, यो महत्त्वपूर्ण विषय हो। त्यतिखेरको सञ्चार मन्त्री जसले झगडाको बिउ रोपे, सूचना तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङलाई कटघरामा ल्याउन सक्छ, त्यो महत्त्वपूर्ण विषय हो। र सँगसँगै जसले फायर खोल्ने आदेश दिए आइजी साहबदेखि लिएर सिडिओ साहबसम्म, यी सब कारबाहीको दायरामा आउँछन् कि आउँदैनन्, त्यो महत्त्वपूर्ण विषय हो, त्यो हामी सोध्नेछौँ।
त्यो अपराधीहरूले गरेको हामी माथिको चुनौती हो, यो मुलुकको विरुद्ध गरेको चुनौती हो।
भिआइपी भन्दैमा उन्मुक्ति पाउनु हुँदैन।
उच्चस्तरीय छानबिन समिति बनाएर एक महिनाभित्र
माटो मेट जुन गराएको छ त्यसलाई छोड्नुपर्ने अवस्था चाहिँ छैन। यो कारबाही हुनुपर्ने अवस्था छ, यसको खोजबिन तलास हुनुपर्ने अवस्था छ।
जनता त्यसै सडकमा हो, भ्रष्टहरूको कारणले गर्दा, कुशासनको कारणले गर्दा, देश माया नभएका नेताहरू थिए, देशलाई माया नगर्ने, व्यक्तिगत स्वार्थमा लाग्ने, कार्यकर्ताको इसारामा चल्ने, बिचौलियाको इसारामा चल्ने, बिचौलियालाई सिधै तपाईँको प्रधानमन्त्रीको बेडरुमसम्म चाहिँ जान सक्थ्यो।
करोडौँ होइन अरबौँको सङ्ख्यामा रकम देख्यौँ देउवाजीको घरमा, जसरी हामीले प्रचण्डजीको घरमा रकम देख्यौँ, त्यसको छानबिन के होला, त्यो पनि आज महत्त्वपूर्ण विषय हो।
हाम्रो देशमा नीतिगत भ्रष्टाचार भएको छ, उसलाई जरैदेखि उखाल्न पर्यो। तपाईँ एकजना मान्छेलाई कारवाही गरेर भ्रष्टाचार रोकिँदैन।
युवाको बलिदानले न्याय पाउन सक्दैन, 10 लाख रुपियाँ दिँदैमा न्याय हुँदैन। हामी त भन्न चाहन्छौँ ती युवाहरू जसले ज्यान गुमाएका छन् 10 लाख मात्र होइन, ती व्यक्तिहरूको घर परिवारलाई कमसेकम जनही एकजनालाई सरकारी जागिर दिनुपर्छ। सरकारको दायित्व त्यो हो, तर हाम्रो सरकारले बाँधेको छ 10 लाख रुपियाँमा अल्टिमेटम राखेको छ, त्योभन्दा माथि दिन सक्दैन।
10 लाखको एउटा लिमिटेसन छ, त्यो 10 लाख प्रदान गर्ने हामीले निर्णय चाहिँ गऱ्यौँ।
78 लाख घुस खाएको हामीले देखाए होइन, हामीले के देखेनौँ?
पानी ट्याङ्की हामीले देखायौँ,
अब भूमिसुधार मन्त्रीले अस्ति बलराम अधिकारीले 32 लाख घुसको कुरा आउँदै कारवाही गर्नु भएन केपी शर्मा ओलीले।
6 महिना मात्रै अवधि, त्योभन्दा बढी नबस्ने, कुनै हालतमा पनि हामीले कुरा यो आफ्ना काम कारबाही गरेर हामी चाहिँ मुक्त हुने र नयाँ आउने संसद, नयाँ आउने मन्त्रीहरूलाई जिम्मेवारी र दायित्व सुम्पिने।
निर्वाचन हुन्छ फागुन 21 गते गर्नुपर्छ।
तपाईँलाई अफर आयो भने बन्नुहुन्छ सञ्चार मन्त्रीमा?
म खान्न, म खान्न,
तपाईँ सक्षम हुनुहुन्छ, तपाईँ सक्षम हुनुहुन्छ, तपाईँ युवाहरूको प्रिय हुनुहुन्छ।
म खान्न, म खान्न, म सरकारमा जान्न। म सरकारमा गएको भए म पहिले मन्त्री बन्थेँ। मलाई गिरिजाप्रसाद कोइरालाले 2064 सालमा संविधान सभाको निर्वाचनमा टिकट दिँदाखेरि नलडेको मान्छे म।
प्रमाण कतै खोज्न जानु पर्दैन। ऊर्जा मन्त्रीको घरबाट डलर उडेको छ, डलर।
उच्चस्तरीय छानबिन समिति बनाएर एक महिनाभित्र
शिवाजी the बस भन्ने एउटा मुभी छ रजनीकान्तको, त्यहाँ चाहिँ पुरा त्यो फिल्ममा चाहिँ पुरै चाहिँ डलरका डलर झरेर आम नागरिकले टिपेको देखेका थियौँ र त्यस्तो खालको दृश्य ऊर्जा मन्त्रीमा देखिएको छ। त्यो खालको विषय हामीले उहाँलाई कारबाहीमा लगाउनुपर्छ।
यतिसम्म नेपालीहरूमा क्षमता रहेछ, यो बडो अचम्म वर्ल्डमा कहीँ पनि भएको छैन। 27 घन्टाको आन्दोलनमा चाहिँ कायापलट गरेको मलाई थाहा छैन। त्यसैले यो समूहले मागेको कुरा के हो भने भ्रष्टाचारको अन्त्य, सुशासन।
दर्शकबिन, यति बेला हामी सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीको पदभार ग्रहण समारोहमा छौँ र तपाईँले मेरो पृष्ठभूमिमा ठ्याक्क देख्न सक्नुहुन्छ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय। यो नयाँ भवन हो। खास गरेर यो भवनलाई गृह मन्त्रालयको निमित्त बनाइएको थियो, तर जुन खालको विषम परिस्थिति यति बेला देशमा सृजना भएको छ, तमाम सरकारी दफ्तरहरू, कार्यालयहरू जलेका छन् र सबैभन्दा बढी क्षति केही पुगेको छ भने त्यो हो स्वयं प्रधानमन्त्रीको कार्यालय, जुन तपाईँले मेरो यो लेफ्ट ह्यान्ड साइडतिरको पछाडिको बिल्डिङ देख्न सक्नुहुन्छ सिंहदरबारको, जहाँ पहिलाको प्रधानमन्त्री कार्यालय थियो र त्यसै ठाउँबाट अन्य प्रधानमन्त्रीहरूले सत्ता सम्हाल्दै आउनुभएको थियो। तर देशमा जुन खालको विध्वंस मच्यो त्यो सिंहदरबार पूर्ण रूपमा क्षतिग्रस्त मात्र भएन, अस्तु बाहेक त्यहाँ केही बाँकी छैन, खरानी बाहेक त्यहाँ केही बाँकी छैन। यो अवस्थामा अब नयाँ प्रधानमन्त्रीले कहाँबाट सत्ता सञ्चालन गर्ने भन्ने हेरिसकेपछि यो नयाँ गृह मन्त्रालयकै भवन बन्दै गरेकोलाई अहिले प्रधानमन्त्रीको भवनको रूपमा प्रयोग गरिँदैछ, जहाँ हामी यति बेला छौँ। र आज मात्रै सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीले पदभार ग्रहण गरिसक्नु भएको छ।
मलाई यहाँ उपस्थित भई आज पदभार ग्रहण गर्ने मौका अवसर मिल्यो र सचिवज्यूहरू लगायत सम्पूर्णले मेरो कार्यकालको सफलताको कामना गर्नुभएको हुनाले म सबैलाई धन्यवाद दिन चाहन्छु मेरो तर्फबाट। र सर्वविदितै छ, यहाँहरू सबैलाई जानकारी छ कि कुन परिस्थितिमा यो अन्तरिम सरकारको चाहिँ मन्त्रीमण्डलको गठन हुनुपर्ने आवश्यकता पर्न आयो।
र सबैभन्दा महत्त्वपूर्ण विषय, उहाँले पहिलो निर्णय के गर्नुभयो तपाईँलाई जानकारी गरौँ। उहाँको पहिलो निर्णय नै ती व्यक्तिहरू जो युवाहरूले आफ्नो ज्यान गुमाएका छन्, बलिदान दिएका छन्, समर्पण गरेका छन् यो आन्दोलनको क्रममा, ती सबैलाई शहीद घोषणा गर्ने नै उहाँको पहिलो निर्णय रह्यो। सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीले सम्बोधन गर्दै गर्दा सबैभन्दा महत्त्वपूर्ण विषय आजको निर्णयको रूपमा यही सुनाउनु भयो कि जति पनि व्यक्तिहरूले, युवाहरूले ज्यान गुमाएका छन् ती सबैलाई शहीद घोषणा गरिएको छ र जनही 10 लाख रुपियाँ दिने निर्णय गरिएको छ।
शहीद घोषणा गरेकोमा त्यस निर्णयमा मैले हस्ताक्षर गरेँ। उहाँहरूलाई हाम्रो यहाँको सिस्टमै अब देश अनुसारको हुन्छ, मुलुक अनुसारको 10 लाखको एउटा लिमिटेसन छ, त्यो 10 लाख प्रदान गर्ने हामीले निर्णय चाहिँ गऱ्यौँ। घाइतेहरूलाई पनि उपचार र केही राहतको पनि हामीले निर्णय गरेका छौँ। यसको अतिरिक्त अरू कुराहरू पनि मुख्य सचिवज्यूहरूले चाहिँ एउटा चाहिँ हेक्का राख्नुभएको छ, त्यो कुराको उहाँहरूले चाहिँ त्यो विचार गर्नुभएको छ। अहिले मृतकका परिवारहरू काठमाडौँ भ्यालीमै छन्, उनीहरू बसेको उठेको खाएको यहाँ बसेको त्यो खर्च हेरिदिने, मृतकको चाहिँ सबलाई आफ्नो स्थानीय क्षेत्रमा पुर्याउने हो भने कसैले चाहन्छ भने त्यो चाहिँ के छ भने सर्भिस त्यो उहाँहरूको लागि सवारीको लागि पनि व्यवस्था गरिदिने आदि। र पछिसम्म अपाङ्गको परिभाषाभित्र कोही परेछन् भने त्यो एउटा उपचारको एउटा सुविधाहरूको चाहिँ व्यवस्था गर्ने भनेर यति हामीले गरेका छौँ।
र साथसाथै जुन विध्वंस मचेको छ, जसलाई लिएर यति बेला टिक्का टिप्पणी पनि चुलिएका छन्, जुन नहुनुपर्ने कार्य भएको छ त्यसलाई छानबिनको दायरामा पनि ल्याउने भनिएको छ।
त्यो अपराधीहरूले गरेको हामीमाथिको चुनौती हो, यो मुलुकको विरुद्ध गरेको चुनौती हो। माटो मेट जुन गराएको छ त्यसलाई छोड्नुपर्ने अवस्था चाहिँ छैन। यो कारबाही हुनुपर्ने अवस्था छ, यसको खोजबिन तलास हुनुपर्ने अवस्था छ। र मैले भने एकातिर यो कुरा छ भने अर्कोतिर जुन परिस्थितिमा म आएँ कुनै रहरले म आएको होइन।
सँगसँगै सरकारी दफ्तर जलेको या त फेरि अन्य कार्यालयहरू जलेको भन्दा पनि जसरी प्राइभेट सम्पत्ति नै जलाइएको छ, बिजनेसम्यानहरूलाई घात हुने काम गरिएको छ, ती विषयहरूमा उनले ध्यान आकर्षण गराउनु भएको छ र भन्नुभएको छ कि अब ती व्यवसायीहरूलाई पनि कसरी उत्थान गर्न सकिन्छ, ती व्यापारीहरूलाई पनि कसरी उत्थान गर्न सकिन्छ, त्यसमा पनि सरकारले पहल गर्ने भएको छ।
अदालतहरू जस्तो निकाय सम्पूर्ण जलाउने कामहरू चाहिँ जुन भयो त्यसको अतिरिक्त एउटा अर्को दुखान्त घटना पनि घटेको छ। व्यक्तिको सम्पत्तिको, व्यापारीहरूको, इन्टरप्रिनरहरूको, उद्योगीहरूको सम्पत्ति पनि डढाउने, नाच्ने मास्ने कामहरू चाहिँ भएको छ। तिनलाई पनि हामीले जसरी उभिन्छ उभ्यौ भनेर चाहिँ हामीले सोच्न भएन, त्यसरी गर्नु भएन। किनभने व्यक्तिगत सम्पत्तिको क्षति भएर कतिपय व्यापारी त अब त उनीहरू उठ्न नसक्ने अवस्थामा पुगेका छन्। त्यसैले त्यसमा पनि राज्यले विचार गर्छ, हामी विचार गर्छौँ कि उनीहरूलाई कसरी उठाउने, कुन सहयोग दिने, ब्याङ्कको सफ्ट लोनहरूबाट हुन्छ कि अथवादेखि केही अन्य उयोहरू गरेर हुन्छ। अब साना साना व्यापारीहरू पनि, सटर खोलेका व्यापारीहरू पनि लुटिएका छन्, सानो सानोहरू। त्यस्तो परिस्थिति भएको हुनाले हामी एक त आज मैले बिहान न्युजमा पढेँ कि जो व्यापारीहरूको नोक्सान भएको छ उहाँहरूले भन्नुभएको छ हामी उठ्ने कोसिस गर्छौँ, हामी हार्दैनौँ, हामी हार्दैनौँ भन्नुभएको छ। त्यसैले म उहाँहरूलाई त्यत्रो एउटा आफ्नो चाहिँ भित्रको आन्तरिक बल देखाउनु भएकोमा म उहाँहरूलाई धन्यवाद पनि दिन्छु।
छानबिनको विषयलाई लिएर दोषीहरूमाथि छानबिनको दायरा बढाउने र त्यसलाई कानुनको दायरामा पनि तान्ने भनेर उहाँले भन्नुभएको छ। यद्यपि हाम्रो प्रश्न के हो भने जुन विषय आम नागरिकले यति बेला जान्न खोजिरहेको छ, तत्कालीन अवस्थाको सरकारले जुन खालको परिस्थितिमा फायर खोल्यो या भनौँ जसरी 4 घन्टाको भित्रभित्रै 2 दर्जन बढी आमाहरूले कोख रित्याए, त्यतिखेरको सरकारको त्यो निर्णय बमोजिम या त्यो निर्णय विरुद्ध अहिलेको सरकारले, अन्तरिम सरकारले के गर्ला, त्यो महत्त्वपूर्ण विषय हो। तत्कालीन अवस्थामा रहेको ओली नेतृत्वको सरकारले जसरी फायर खोलेको छ, के केपी शर्मा ओलीलाई कानुनको दायरामा ल्याउन सक्छ यो अन्तरिम सरकारले? यो महत्त्वपूर्ण विषय हो। रमेश लेखकलाई कानुनको दायरामा ल्याउन सक्छ? यो महत्त्वपूर्ण विषय हो। त्यतिखेरको सञ्चार मन्त्री जसले झगडाको बिउ रोपे, सूचना तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङलाई कटघरामा ल्याउन सक्छ, त्यो महत्त्वपूर्ण विषय हो। र सँगसँगै जसले फायर खोल्ने आदेश दिए आइजी साहबदेखि लिएर सिडिओ साहबसम्म यी सब कारबाहीको दायरामा आउँछन् कि आउँदैनन्, त्यो महत्त्वपूर्ण विषय हो, त्यो हामी सोध्नेछौँ। तत्कालीन सरकार कारबाहीमा आउँछ कि आउँदैन? तत्कालीन सरकार कारबाहीमा आउँछ कि आउँदैन? तत्कालीन सरकार कारबाहीमा आउँछ कि आउँदैन? विध्वंस भयो जस्तो खालको घटनाहरू घटे ती पक्कै पनि निन्दनीय छ र जसले घुसपैठ गरेर आगजनी गरे ती सबै कानुनको दायरामा तानिनुपर्छ, यसमा कुनै दुईमत छैन। तर फेरि पनि हाम्रो भनाइ त्यही नै हो, जुन वक्तमा जसरी सरकारले फायर खोल्न लगायो, युवाहरूमाथि ताकी ताकी गोली हानियो, ती व्यक्तिहरूलाई कानुनको दायरामा यदि ल्याउन सकिएन भने अन्तरिम सरकारको औचित्यमाथि पनि प्रश्न उठ्न सक्छ। अहिले देश विषम परिस्थितिमा भइरहँदा सबैभन्दा महत्त्वपूर्ण विषय नै के हो भन्दा दुखी जो पीडित जो शहीद बनेका छन् तिनीहरूको उत्थान कसरी हुन्छ, जो घाटामा गएका छन्, जो व्यापारीहरूको सम्पूर्ण व्यवसाय नै ध्वस्त भएको छ, जलेको छ, तिनीहरूलाई कसरी उत्थान गर्ने, सरकारी कार्यालयहरू, जो कर्मचारीहरू, पुलिस अफिसरहरू लगायतको जसको मृत्यु भएको छ तिनलाई कसरी राहत दिने र सँगसँगै दोषीहरूलाई कसरी कारबाही गर्ने। दोषी भन्ने उम्किनु हुँदैन, चाहे जतिसुकै पावरफुल भएका व्यक्तिहरू किन नहुन्। अहिले सदन विघटन भइसकेको छ, यो देशमा सांसद कोही पनि छैनन्, कोही पनि भिआइपी छैनन्। त्यस अर्थमा जो पहिलाका व्यक्तिहरू थिए, जो जो उच्च पदस्थ पदमा रहेर यो घटनालाई अन्जाम दिए, प्रधानमन्त्रीदेखि लिएर सिडिओ साहबसम्म सबै कारबाहीको दायरामा आउनुपर्छ। सबैलाई कसरी हुन्छ, कानुनले तानेर हत्कडी लगाएर हुन्छ या अन्य छानबिन गरेर हुन्छ, कसरी हुन्छ, उहाँहरूलाई तानिनुपर्छ। यो आजको प्रमुख माग हो, आजको देशले खोजेको विषय नै यही हो। सम्मान्यज्यू, 2 मिनट मात्र। तत्कालीन सरकार कारबाहीमा आउँछ कि आउँदैन? तत्कालीन सरकार कारबाहीमा आउँछ कि आउँदैन? तत्कालीन सरकार कारबाहीमा आउँछ कि आउँदैन? हामीले प्रश्न राखेका छौँ, तत्कालीन सरकारको विषयमा के हुन्छ, तत्कालीन सरकारलाई कसरी कारबाहीको दायरामा ल्याउने हो या छानबिनमा अन्तरिम सरकारले ल्याउने हो भनेर प्रश्न गऱ्यौँ। तर उहाँले सम्भवतः बोल्ने प्रयास त गर्नुभएको थियो, सुरक्षाकर्मीहरूका कारणले गर्दाखेरि त्यो बोल्न सक्नु भएन।
उहाँको परिवारहरूलाई मैले भेट्ने काम गरेँ, मलाई पनि दुःख लाग्यो, उहाँहरूको आँसु देखेर बहुतै दुःख लाग्यो। अनि मलाई के फिल भयो भने एउटा परिवारको एउटा चाहिँ परिवारको सदस्यको अन्त्य भएको छ, अनि तिनले राज्यसँग थापेर मलाई केही सहयोग गर, मेरो चाहिँ घरमा यत्रो नोक्सान भयो, ज्यान धन गयो भनेर भन्नुभन्दा पहिले राज्यले नै यसको चाहिँ के छ भनेदेखि पुर्ताल किन नगर्ने?
भिआइपी भन्दैमा उन्मुक्ति पाउनु हुँदैन। ती व्यक्तिहरू, ती पात्रहरू दोषी हुन् होइनन्, त्यसलाई छानबिनको दायरामा ल्याएर फायर कसले खोल्न लगायो, कसले त्यत्रो विध्वंस मचायो, त्यो पछिको कुरा हो। तर प्रथम दृष्टिमा सरकारले नैतिकताको आधारमा पनि त्यतिखेरको सरकारले जिम्मेवारी लिनैपर्छ र त्यसलाई अन्तरिम सरकारले तान्न सक्नुपर्छ। प्रधान न्यायाधीश स्वयं सुशीला कार्की हुनुहुन्छ, उहाँहरूलाई कसैले पनि उन्मुक्ति पाउनु हुँदैन। तत्कालीन सरकार कारबाहीमा आउँछ कि आउँदैन? तत्कालीन सरकार कारबाहीमा आउँछ कि आउँदैन? तत्कालीन सरकार कारबाहीमा आउँछ कि आउँदैन? दर्शकवृन्द, यति बेला हामी वरिष्ठ पत्रकार ऋषि धमलासँग संवाद गरिरहेका छौँ। आज जसरी सम्मान्य प्रधानमन्त्री सुशीला कार्कीले पदभार ग्रहण गरिसक्नु भएको छ, उहाँले पहिलो निर्णय नै शहीदलाई घोषणा गर्ने र 10-10 लाख रुपियाँ जनहित दिने भनेर भन्नुभएको छ। सँगसँगै छानबिनको कुरा पनि उठाउनु भएको छ। यसबारे वरिष्ठ पत्रकार ऋषि धमलाको भर्सन के छ, हामी उहाँसँग संवाद गर्छौँ। दाइ, के भन्न चाहनुहुन्छ?
होइन, प्रधानमन्त्रीको पहिलो निर्णय राम्रो छ। किन भन्दाखेरि जनआन्दोलनमा होइन र युवा पुस्ताको आन्दोलनमा, जेनजी पुस्ताको आन्दोलनमा करिब करिब 50 जनाभन्दा बढी शहीद भएका छन्। उहाँहरूलाई शहीद घोषणा गर्नुभयो, मृतक परिवारलाई क्षतिपूर्ति दिनुभएको छ 10 लाख रुपियाँ, घाइतेहरूको उपचार गर्छु भन्नुभएको छ र अपाङ्ग भएका व्यक्तिहरूलाई म दीर्घकालीन रूपमा समस्याको समाधान गर्न सहयोग गर्छु भन्नुभएको छ। यो राम्रो पक्ष छ।
अब छानबिनको कुरा आइरहँदाखेरि जे जे जस्तो गतिविधि देशमा विध्वंस मचे दोषीलाई कारबाही त गरिनै नै पर्छ, त्यो क्षम्य छैन। तर त्यो सँगसँगै जसले त्यतिखेरको सरकार सत्ता सम्हालेको थियो र फायर खोल्ने आदेश दिएको थियो, जस कारणले गर्दाखेरि त्यति मान्छे मरे, ती व्यक्तिहरू विरुद्ध के हुन्छ? जसको घरमा त्यत्रा त्यत्रा सम्पत्ति भेटिए ती विरुद्ध के हुन्छ?
अब युवा पुस्ताको भावना अनुसार यो सरकारले काम गर्नुपर्छ। यो सरकारले जनताको चाहना अनुसार काम गरेन भने उनीहरूको चाहनालाई यदि अपमान गर्यो, बलिदानीलाई यो सरकारले अवमूल्यन गर्यो भने जनताको छ नि ठुलो यसमा छ नि वितृष्णा आउँछ।
भनेको त्यतिखेरको तत्कालीन सरकारका प्रमुखहरूलाई कारबाहीमा ल्याउनुपर्छ।
कारबाही गर्नै पर्छ। जस्तो ठ्याक्कै नाम म भन्दिनँ होइन, छानबिन गर्नुपर्छ।
कसलाई ठ्याक्कै नाम भन्नुहोस्।
हामी कानुनी शासन र लोकतान्त्रिक मूल्य र मान्यतामा छौँ। व्यक्तिगत रूपमा म कुरा गर्न चाहन्न, समग्र रूपमा म संस्थागत कुरा गर्न चाहन्छु। संस्थागत कुरा गर्दाखेरि हाम्रो देशमा 46 साल यता जसले जति सम्पत्ति कमाए, ब्युरोक्राट्स पनि छन्, पोलिटिसियन पनि छन्, पुलिस पनि छन्, प्रशासक पनि छन्, खास गरी अब सबै निकायमा रहेर काम गर्नेहरूलाई उच्चस्तरीय छानबिन समिति बनाएर एक महिनाभित्र उनीहरूको नाम पहिचान गरेर सरकारले कारबाही गर्नुपर्छ, भ्रष्टाचारलाई छोड्नु हुँदैन।
प्रधानमन्त्री, गृहमन्त्री, सूचना तथा सञ्चार मन्त्री लगायतका दोष देख्नुहुन्छ कि देख्नुहुन्न तपाईँ? सिडिओ साहब, आइजी साहब,
होइन, त्यसमा त सुन्नुहोस् न, छानबिन गरेपछि जो जसले गल्ती गरे सबै कुरा बाहिर आइहाल्छ नि। छानबिन गर्नु पनि पहिला त, किनभने हामी कानुनी राज्यमा छौँ। म व्यक्तिगत कुरै गर्न चाहन्न, म समग्र देशको नीतिगत कुरा गरिरहेको छु। हाम्रो देशमा नीतिगत भ्रष्टाचार भएको छ, उसलाई जरैदेखि उखाल्न पर्यो। तपाईँ एकजना मान्छेलाई कारबाही गरेर भ्रष्टाचार रोकिँदैन, यसको संरचना नै भ्रष्ट छ क्या देशको। अहिलेसम्म नेपालमा 46 साल यता सबै मान्छेको नियत के खराब भयो भने पैसा कमाउने, भ्रष्टाचार गर्ने, लुट्ने, खाने।
एक घर पैसा देखियो कि त्यो सोच्नु भएको थियो तपाईँले कहिले सर्वहाराको नेताको घरमा त्यति धेरै पैसा हुन्छ, कहिले तपाईँले अनुमान लाउनु भएको थियो?
त्यसकारण त आज जनता सडकमा आयो नि। जेनजी पुस्ताले त्यसै आन्दोलन गरे हो, त्यसै सडकमा आएको
सुनका असर्फीहरू हेर्नुहोस् त, त्यत्रो चाहिँ हिरा जहरात,
होइन। जनता त्यसै सडकमा आयो भ्रष्टहरूको कारणले गर्दा, कुशासनको कारणले गर्दाखेरि। देश माया नभएका नेताहरू थिए, देशलाई माया नगर्ने, व्यक्तिगत स्वार्थमा लाग्ने, कार्यकर्ताको इसारामा चल्ने, बिचौलियाको इसारामा चल्ने, बिचौलियालाई सिधै तपाईँको प्रधानमन्त्रीको बेडरुमसम्म चाहिँ जान सक्थ्यो बिचौलिया, कसैले रोक्थेन। कति शक्तिशाली बिचौलिया थियो हाम्रो देशमा, कति घुसखोरी थियो, मन्त्रीहरूले घुस खान्थे, 78 लाख घुस खाएको हामीले देखा होइन, हामीले के देखेनौँ?
पानी ट्याङ्की हामीले देखा होइन।
अब भूमिसुधार मन्त्रीले अस्ति बलराम अधिकारीले 32 लाख घुसको कुरा आउँदै कारवाही गर्नु भएन, केपी शर्मा ओलीले छुट दिनुभयो। भनेपछि व्यथिति, विकृति, विसङ्गति नेताहरूले गरे हो क्या। त्यसैले नेताहरूले अब जनचाहना अनुसार काम नगर्दा यसरी आज युवा पुस्ताले आन्दोलन गरेर परिवर्तनको लागि लडे नि, यसको मूल्य चुकाउनु हुँदैन। अब एकदम यसलाई हामीले बलिदानीपूर्वक यो आन्दोलनलाई, यसको युवाहरूको बलिदानलाई हामीले आत्मसात गरेर जानुपर्छ।
अब मन्त्रीमण्डलको कुरा पनि आइरहेको छ, तपाईँले केही देखिनु भएको प्रारम्भिक यो चाहिँ सुटेबल हुन सक्थ्यो, केही छ त्यस्तो?
त्यसमा मेरो कुनै सुझाव छैन, त्यो प्रधानमन्त्रीको कार्यकारी अधिकार हो। मन्त्रीमण्डलमा कसलाई राख्ने, कस्तो मान्छे ल्याउने भन्ने कुरा प्रधानमन्त्रीको कुरा हो। तर म भन्छु स्वच्छ मान्छे, इमान्दार मान्छे, निष्ठावान मान्छे, निष्कलङ्क मान्छे, क्षमता भएको मान्छे, पर्फर्मेन्स भएको मान्छे, पर्सनालिटी एकदम जनताले चिनेको, जानेको, बुझेको, एक्सन ओरिएन्टेड मान्छे चाहियो।
तपाईँलाई अफर आयो भने बन्नुहुन्छ सञ्चार मन्त्रीमा?
म खान्न, म खान्न, क्लियर कट, म खान्न, म खान्न, म सरकारमा जान्न।
तपाईँ सक्षम हुनुहुन्छ, तपाईँ सक्षम हुनुहुन्छ, तपाईँ युवाहरूको प्रिय हुनुहुन्छ,
म सरकारमा गएको भए म पहिले मन्त्री बन्थेँ। मलाई गिरिजाप्रसाद कोइरालाले 2064 सालमा संविधान सभाको निर्वाचनमा टिकट दिँदाखेरि नलडेको मान्छे म।
तपाईँ जान्नुहुन्न, त्यसो भए तपाईँ जान्नुहुन्न। तर तपाईँलाई युवाहरूले रुचाइरहेका हुन्छन्, तपाईँलाई सबैले मानिरहेका हुन्छन्, ऋषि दाई भनेर भनिरहेका छन्। हाम्रो पनि तपाईँ आशाको किरण हो नि, हाम्रो पनि अग्रज हो नि तपाईँ दाई।
होइन, युवाहरूको सम्मानलाई म स्यालुट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। युवाहरू जय युवा।
दाई, अब एउटा अब संविधानको बमोजिम सायद चुनाव होला, 21 गते फागुनको चुनावमा चाहिँ प्रत्यक्ष निर्वाचित गर्न सक्ने कुनै देख्नुहुन्छ अवस्था? प्रत्यक्ष निर्वाचित हुन सक्छ?
चुनाव हुन्छ, निर्वाचन हुन्छ, फागुन 21 गते गर्नुपर्छ।
प्रत्यक्ष निर्वाचित कि संसदीय प्रणालीमै जान्छ?
होइन, अब अहिले जे संरचना छ त्यही अनुसार चुनाव भयो नि। जे संरचना देशले जे खोजेको छ त्यसलाई मान्ने हो क्या, प्रत्यक्ष गर भनेको छ।
तर युवाले त प्रत्यक्ष गर भन्ने आशा
चुनावपछि फेरि संविधान संशोधन गरौँला नि त। तर हाम्रो देशमा निर्वाचन हुनुपर्छ। लोकतन्त्रको ब्युटी नै निर्वाचन हो, प्रतिस्पर्धा हो।
भनेको अझ 5 वर्ष लाग्छ प्रत्यक्ष गर्नको लागि, अहिले फागुन
5 वर्ष, 2 वर्ष, 10 वर्ष लागोस्, तर पहिलो निर्वाचन गरौँ फागुन 21 गते, त्यो हुनैपर्छ, बटम लाइन।
त्यो चाहिँ हुनैपर्छ। र सँगसँगै जसरी हामीले करोडौँ होइन अरबौँको सङ्ख्यामा रकम देख्यौँ देउवाजीको घरमा, जसरी हामीले प्रचण्डजीको घरमा रकम देख्यौँ, त्यसको छानबिन के होला, त्यो पनि आज महत्त्वपूर्ण विषय हो। यी सबका सम्पत्ति राष्ट्रियकरण हुनुपर्छ। आम नेपाली नागरिकले बगाएको पसिनाबाट आएको त्यो सम्पत्ति अहिले भनिएको छ 10-15% भन्दा बढी रकमहरू जलेका छन्। ती रकमहरू जलिरहँदा, ती व्यक्तिहरूले उन्मुक्ति पाउँदै गर्दा यो देशले न्याय पाउन सक्दैन, युवाको बलिदानले न्याय पाउन सक्दैन। 10 लाख रुपियाँ दिँदैमा न्याय हुँदैन। हामी त भन्न चाहन्छौँ ती युवाहरू जसले ज्यान गुमाएका छन् 10 लाख मात्र होइन, ती व्यक्तिहरूको घर परिवारलाई कमसेकम जनही एकजनालाई सरकारी जागिर दिनुपर्छ। सरकारको दायित्व त्यो हो, तर हाम्रो सरकारले बाँधेको छ 10 लाख रुपियाँमा अल्टिमेटम राखेको छ, त्योभन्दा माथि दिन सक्दैन। त्यसले गर्दाखेरि सुशीला कार्कीजीले सम्माननीय प्रधानमन्त्रीजीले त्यो दुखेसो पनि व्यक्त गर्नुभयो। हाम्रो सरकारको बाध्यता नै के छ, 10 लाखभन्दा माथि दिन मिल्दैन।
शहीद घोषणा गरेको गरेकोमा त्यस निर्णयमा मैले हस्ताक्षर गरेँ। उहाँहरूलाई हाम्रो यहाँको सिस्टमै अब देश अनुसारको हुन्छ, मुलुक अनुसारको 10 लाखको एउटा लिमिटेसन छ, त्यो 10 लाख प्रदान गर्ने हामीले निर्णय चाहिँ गऱ्यौँ।
यो फेयर छैन, यो फेयर छैन। ज्यानको मूल्य 10 लाख रुपियाँ हुन सक्दैन। हामी भन्न चाहन्छौँ सरकारलाई, अन्तरिम सरकारलाई हामी प्रश्न गर्न चाहन्छौँ के एउटा ज्यानको मूल्य 10 लाख मात्र हो त? के एउटा बलिदानको मूल्य 10 लाख मात्र हो त? शहीदको अस्तित्व 10 लाखले मात्र सीमित हुन्छ त? होइन, कदापि हुँदैन। यदि शहीदको घर परिवारमा अलिकति पनि मलम लाउने हो भने ती व्यक्तिहरूको घर परिवारमध्ये कमसेकम जनही एकजनालाई सरकारी जागिर दिनुपर्छ। त्यो अहिलेको आवश्यकता हो। र सम्पत्ति राष्ट्रियकरण हुनैपर्छ। सम्पत्ति शुद्धिकरणको विषय अब चल्नुपर्छ। डन्डा कारबाही कसरी अगाडि बढ्छ? रवि लामिछानेलाई हामीले देख्यौँ, तमाम सम्पत्ति शुद्धिकरण लगाइयो र जसको घरबाट करोडौँ अर्बौँ निस्केको छ, आम नागरिक साक्षी भएको छ, सुनका घडाहरू निस्केका छन्, चाँदीका जेवरातहरू निस्केका छन्, तिनका घरमा अहिले जसरी देखिएका छन् दृश्यहरूमा, फुटेजहरूमा, प्रमाण कतै खोज्न जानु पर्दैन। ऊर्जा मन्त्रीको घरबाट डलर उडेको छ, डलर हामीले देखेका थियौँ, पानीका छिट्टाहरू परेको, तर डलरका छिट्टा जसरी झरेका थिए जमिनमा, त्यो सामान्य विषय होइन। फिल्ममा देखिन्थ्यो, साउथ इन्डियन मुभीमा हामीले हेर्थ्यौँ। शिवाजी the बस भन्ने एउटा मुभी छ रजनीकान्तको, त्यहाँ चाहिँ पुरा त्यो फिल्ममा चाहिँ पुरै चाहिँ डलरका डलर झरेर आम नागरिकले टिपेको देखेका थियौँ र त्यस्तो खालको दृश्य ऊर्जा मन्त्रीमा देखिएको छ। त्यो खालको विषय हामीले उहाँलाई कारबाहीमा लगाउनुपर्छ।
बोर्डको प्रमुख कार्यकारी अधिकृत तथा सदस्य सचिव, हजुरको सफल कार्यकालको लागि शुभकामना व्यक्त गर्दछु।
सम्माननीय नमस्कार। म राष्ट्रिय अनुसन्धानको अतिरिक्त मुख्य अनुसन्धान निर्देशक। हजुरलाई सफल कार्यकालको शुभकामना। हजुर, मुख्य अनुसन्धान निर्देशकज्यू हिजोदेखि अवकाश जानुभएको छ, अहिले निमित्त छु। हजुरलाई हार्दिक शुभकामना।
सम्मानज्यू, जय नेपाल। म अतिरिक्त प्रहरी महानिरीक्षक दानबहादुर कार्की, अहिले रानी पोखरीमा अस्तिदेखि कार्यरत भएको छु। जय नेपाल।
सम्मानज्यू, सादर नमस्कार। म टेकेन्द्र कार्की, अतिरिक्त मुख्य अनुसन्धान निर्देशक, राष्ट्रिय अनुसन्धान विभाग।
जय नेपाल सम्मानज्यू, म राजु अर्याल, सशस्त्र प्रहरी महानिरीक्षक।
जय नेपाल सम्माननीयज्यू, म चन्द्र कुबेर खापुङ, प्रहरी महानिरीक्षक।
नमस्कार सम्मानज्यू, म लोकनाथ पौडेल, उपराष्ट्रपतिको कार्यालयमा सचिवको रूपमा कार्यरत छु। सम्मानज्यूको सफल कार्यकालको हार्दिक शुभकामना व्यक्त गर्दछु।
सम्मानज्यूमा हार्दिक नमस्कार। म राजेन्द्र मिश्र, वन तथा वातावरण मन्त्रालयमा सचिवमा कार्यरत छु। सम्मानज्यूमा हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्दै स्वागत गर्न चाहन्छु।
नमस्कार, म चुडामणि पौडेल, सचिव, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय शिक्षातर्फ सम्माननीयज्यूलाई सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु।
सम्माननीय प्रधानमन्त्रीज्यू नमस्कार। म निर्मला अधिकारी भट्टराई, सचिव, सत्यनिरूपण तथा मेलमिलाप आयोग। सम्मानज्यूलाई सफल कार्यकालको हार्दिक शुभकामना। हस्, धन्यवाद।
सम्माननीयज्यू हार्दिक नमस्कार। म दिनेश कुमार घिमिरे, अर्थ मन्त्रालयको राजस्व सचिव। सर्वप्रथम त सम्माननीय प्रधानमन्त्रीज्यूलाई प्रधानमन्त्री पदमा नियुक्त हुनुभएकोमा हार्दिक बधाई ज्ञापन गर्दछु र सफल कार्यकालको हार्दिक शुभकामना व्यक्त गर्दछु।
सम्मानज्यू नमस्कार। म घनश्याम उपाध्याय, अर्थ मन्त्रालयको सचिव र सम्मानज्यूको कार्यकाल सुखद र सफल रहोस् भन्ने शुभकामना व्यक्त गर्दछु।
त्यो अपराधीहरूले गरेको हामी माथिको चुनौती हो, यो मुलुकको विरुद्ध गरेको चुनौती हो। माटो मेट जुन गराएको छ त्यसलाई छोड्नुपर्ने अवस्था चाहिँ छैन। यो कारबाही हुनुपर्ने अवस्था छ, यसको खोजबिन तलास हुनुपर्ने अवस्था छ। र मैले भने एकातिर यो कुरा छ भने अर्कोतिर जुन परिस्थितिमा म आएँ कुनै रहरले म आएको होइन, यो पदको रसस्वादन गर्न आएको होइन, मेरो उमेर पनि होइन। यहाँहरूको साथ नपाइकन सम्भव चाहिँ छैन। यतिसम्म नेपालीहरूमा क्षमता रहेछ, यो बडो अचम्म वर्ल्डमा कहीँ पनि भएको छैन। 27 घन्टाको आन्दोलनमा चाहिँ कायापलट गरेको मलाई थाहा छैन। त्यसैले यो समूहले मागेको कुरा के हो भने भ्रष्टाचारको अन्त्य, सुशासन। हाम्रो अवस्था शून्यमा छ। हाम्रा सुरक्षा निकायहरू पनि मात्रै जलेन, हाम्रो सुरक्षाका कार्यरत कर्मीहरूको पनि देहावसान भयो। अलिकति मलाई त यो देखेर लाज पनि लागेको छ। नेपाली नै भएर यो काम गरेको हो भने तिनलाई नेपाली कसरी भन्ने? 6 महिना मात्रै अवधि, त्योभन्दा बढी नबस्ने, कुनै हालतमा पनि हामीले कुरा यो आफ्ना काम कारबाही गरेर हामी चाहिँ मुक्त हुने र नयाँ आउने संसद, नयाँ आउने मन्त्रीहरूलाई जिम्मेवारी र दायित्व सुम्पिने। उहाँहरूको आँसु देखेर बहुतै दुःख लाग्यो। राज्यले नै यसको चाहिँ के छ भनेदेखि पुर्ताल किन नगर्ने? उहाँहरूलाई रुने अवस्था, उहाँहरूलाई चाहिँ एउटा चाहिँ कस्तो भनेदेखि एउटा मर्न त उहाँहरूको परिवारको मर्यो, त्यसपछि आर्थिक अवस्था पनि उहाँहरूमा विपन्नता आउँछ। शहीद घोषणा गरेकोमा त्यस निर्णयमा मैले हस्ताक्षर गरेँ। उहाँहरूलाई हाम्रो यहाँको सिस्टमै अब देश अनुसारको हुन्छ, मुलुक अनुसारको 10 लाखको एउटा लिमिटेसन छ, त्यो 10 लाख प्रदान गर्ने हामीले निर्णय चाहिँ गऱ्यौँ। अपाङ्गको परिभाषाभित्र कोही परेछन् भने त्यो एउटा उपचारको एउटा सुविधाहरूको चाहिँ व्यवस्था गर्ने भनेर, जसको शव छ उनीहरूको लान चाहने, आफ्नो घरको क्षेत्रमा लान चाहनेहरूलाई को व्यवस्था पनि गरिदिने। अदालतहरू जस्तो निकाय सम्पूर्ण जलाउने कामहरू चाहिँ जुन भयो, त्यसको अतिरिक्त एउटा अर्को दुखान्त घटना पनि घटेको छ। व्यक्तिको सम्पत्तिको, व्यापारीहरूको, अब साना साना व्यापारीहरू पनि, सटर खोलेका व्यापारीहरू पनि लुटिएका छन्, सानो सानोहरू।
सम्माननीय प्रधानमन्त्री सुशीला कार्की यति बेला प्रधानमन्त्री कार्यालयबाट बाहिर निस्किने क्रममा हुनुहुन्छ। हामी उहाँसँग केही प्रश्न राख्ने प्रयास गर्नेछौँ र यति बेला पदभार ग्रहण गरिसकेर सुशीला कार्की सम्माननीय प्रधानमन्त्री, नयाँ नेपालको नयाँ प्रधानमन्त्री सुशीला कार्की यति बेला हामीले देखिरहेका छौँ। हामीले उहाँलाई केही प्रश्न गर्नेछौँ। सम्मान्य प्रधानमन्त्रीज्यू, 2 मिनट हामीलाई समय चाहियो, 2 मिनट, हामी धेरै समय लिन्नौँ। प्रधानमन्त्रीज्यू, सम्मान्यज्यू, 2 मिनट मात्र। तत्कालीन सरकार कारवाहीमा आउँछ कि आउँदैन? तत्कालीन सरकार कारवाहीमा आउँछ कि आउँदैन? तत्कालीन सरकार कारवाहीमा आउँछ कि आउँदैन? दर्शकवृन्द, यो दृश्य तपाईँलाई हामीले देखाइरहेका छौँ। सम्माननीय प्रधानमन्त्री सुशीला कार्की, नयाँ नेपालको प्रधानमन्त्री, र उहाँले अहिले बोल्ने कुरा गर्नुभएको छैन। हामीले प्रश्न राखेका छौँ तत्कालीन सरकारको विषयमा के हुन्छ, तत्कालीन सरकारलाई कसरी अब कारवाहीको दायरामा ल्याउने हो या छानबिनमा अन्तरिम सरकारले ल्याउने हो भनेर प्रश्न गऱ्यौँ। तर उहाँले सम्भवतः बोल्ने प्रयास त गर्नुभएको थियो, सुरक्षाकर्मीहरूका कारणले गर्दाखेरि त्यो बोल्न सक्नु भएन, बोल्न पाउनु भएन। यति बेला हामी तपाईँलाई प्रधानमन्त्री कार्यालयबाट यो दृश्य देखाइरहेका छौँ। सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीको सवारी यहाँबाट अगाडि बढिसकेको छ। हामी तपाईँलाई फेरि पनि भन्न चाहन्छौँ, यी व्यक्तिहरूलाई कुनै पनि हिसाबले छोड्न मिल्दैन र कानुनको दायरामा ल्याउनुपर्छ। हामी उहाँलाई, अन्तरिम सरकारलाई यो प्रश्न गर्छौँ र उहाँलाई प्रश्न गरिरहन्छौँ जबसम्म यो विषयको छानबिन उचित ढङ्गबाट हुँदैन, राष्ट्रियकरण हुँदैन, आम नागरिकको रगतको एक एक बलिदानको समर्पणको औचित्य जबसम्म पुष्टि हुँदैन तबसम्म हामी प्रश्न गरिरहन्छौँ। हामी प्रश्नबाट पछि हट्दैनौँ, हामी प्रश्न गरिरहन्छौँ, अन्तिमसम्म प्रश्न गर्छौँ। लोकतन्त्र टाइम्स हेर्दै गर्नुहोस्, किनकि हामी बोल्छौँ सडकदेखि सदनसम्मको मुद्दा।